हामी छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता यी सबै कुराहरूलाई रक्षा गर्दै, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछौँ। कतिले के के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनु हो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र, सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। हामी मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।